स्वास्थ्य भन्नाले रोग तथा दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक, सामाजिक तथा आध्यात्मिक रूपमा समेत स्वस्थ हुनु हो। नेपालमा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा जति विकास हुनुपर्ने हो त्यति हुन सकेको छैन। पछिल्लो समय जीवनशैली, रहनसहन तथा खानपिनमा आएको परिवर्तनले विभिन्न प्रकारका रोग निम्तने गरेको चिकित्सकहरूको भनाइ छ। नेपालको सन्दर्भमा सरुवा रोगको संक्रमणमा कमी आए पनि नसर्ने रोगको प्रकोप भने बढ्दै गएको छ। क्यान्सर, दम, मधुमेह, उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग लाग्नेको संख्या बढ्दै गएको छ।
को समस्या एक बढी छ, त्यसमा लगभग 43% हैन टोटल रोगहरूको चाहिँ नसर्ने रोगहरूमध्ये 43% चाहिँ दमको अवस्था छ। यो सिओपिडी भन्छौँ हामीले यसलाई। र त्यस्तै चिनी रोग, मधुमेहको अर्को जटिल समस्या छ। हाम्रो समाजमा 15 देखि 20% मानिसहरू चाहिँ मधुमेहबाट ग्रसित भएको तथ्याङ्कले देखाउँछ। यो टोटल पपुलेसनको एक तिहाई पपुलेसन हैन जनसङ्ख्यामा चाहिँ प्रेसर सम्बन्धी रोग छ। यस्तो तथ्याङ्क म भन्न चाहन्छु कि कुल हाम्रो जुन जति रोगहरू छन् त्यो चाहिँ 44% मृत्यु चाहिँ नसर्ने रोगहरूको कारणले हुन्छ भनेर तथ्याङ्कले देखाएको छ।
परिवर्तित जीवनशैली, सुर्तीजन्य पदार्थको सेवन, जङ्क फुड, धुवाँ धुलो, अपर्याप्त शारीरिक क्रियाकलाप नसर्ने रोगको मुख्य कारण भएको चिकित्सकहरू बताउँछन्। त्यस्तै नेपालमा करिब 60 देखि 70 हजार मानिसहरू कुनै न कुनै रूपमा मानसिक रोगबाट ग्रसित भएको तथ्याङ्क छ। तर आज पनि सामाजिक मान्यता, प्रतिष्ठा तथा रोगप्रतिको दृष्टिकोणका कारण अधिकांश मानिसहरू मानसिक रोगको उपचार गर्न हिचकिचाउँछन्।
मानसिक स्वास्थ्य एकदमै ओझेलमा छ। हाम्रो जस्तो देशमा त मानसिक स्वास्थ्यको बारेमा कुरा गरिँदैन, चर्चा गरिँदैन। धेरै व्यक्तिहरू जो मानसिक सन्तुलन गुमाएर सडकमा आउनुभएको छ, घरमा बस्दा पनि दुर्व्यवहारमा पर्नु भएको छ, ठिङ्गुरामा राखेर बाँधेर राखेको छ भनिन्छ। मेन्टल हेल्थ बिना चाहिँ स्वास्थ्यको हामी कल्पना पनि गर्न सक्दैनौँ। थिम छ हेल्थ फर अल भन्ने होइन, नारा छ यो वर्षको, अनि एभ्री वान एभ्रिवेयर भन्ने पनि छ। अब कहाँ मानसिक स्वास्थ्य चाहिँ दूरदराजसम्म पुगेको छ? पक्कै पनि छैन। धेरै व्यक्तिहरू जो समस्या छ थाहा पाउँदा पाउँदै पनि अरूले के भन्छ कि होइन, स्टिग्माको कारणले गर्दाखेरि, यसलाई कलङ्कको रूपमा लिनेको कारणले गर्दाखेरि चाहिँ मान्छे खुलेर आउन सकिरहेका छैनन्।
केही भने उपचार नपाएर ज्यान गुमाइरहेका छन्। सरकारले स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू ल्याए तापनि कार्यान्वयन पक्ष प्रभावकारी नहुँदा स्वास्थ्य सेवा सबैको पहुँचमा पुग्न सकेको छैन। दक्ष जनशक्तिको अभाव, जनचेतनाको कमी तथा सरकारको परियोजनाको अपर्याप्तता जस्ता कारण स्वास्थ्यको क्षेत्रमा फड्को मार्न नसकिएको सरोकारवालाहरूको भनाइ छ।
हामीकोमा यी रोगहरू, नसर्ने रोगहरूको उपचार गर्ने सक्षम मेन पावरको कमी छ र यसलाई चाहिँ हामीले बनाउनु पर्ने देखिन्छ। मेन पावर चाहिँ समयमै डेभलप गर्नुपर्ने देखिन्छ। र अर्को कुरा भनेको मानिसको रहनसहनमा परिवर्तन गर्नुपर्यो र मान्छेको रहनसहन परिवर्तन गर्नको लागि उनीहरूलाई होइन यस्तो प्रकारको लाइफस्टाइल चाहिँ तपाईँले अपनाउनुपर्छ भन्ने सल्लाहहरू दिन सकिन्छ। र त्यस्तै कुलतजन्य कुराहरू जस्तै रक्सी, चुरोटको सेवनहरूले गर्दाखेरि यी रोगको सङ्ख्यामा वृद्धि भएको छ। तिनीहरूलाई चाहिँ न्यून गर्नको लागि हामीले समाजमा अनि चेतनामूलक कार्यक्रमहरू अभिवृद्धि गर्नुपर्यो। र त्यस्तै हामीले अहिले देखिएको होइन बाटोमा वा सडकमा देखिएको धुलो धुवालाई नियन्त्रण गर्ने उपायहरूको खोजी गर्नुपर्यो। र यस्तै यदि रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनको लागि धेरै निकै उपायहरू छन्, तिनलाई अवलम्बन गर्नुपर्यो। र केही लागेको आफूलाई रोग लागेको शङ्का भएमा चाहिँ तुरन्त स्वास्थ्य कर्मीकोमा गएर होइन चेक जाँच गर्नुपर्यो। र
पक्कै पनि रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नै नदिनु उत्तम हुन्छ। स्वास्थ्य जस्तो संवेदनशील विषयलाई ध्यानमा राख्दै समयमै सचेत हुन जरुरी छ। साथै सरकारले पनि सबैका लागि स्वास्थ्य सेवा सर्वसुलभ बनाउने तर्फ ध्यान दिनुपर्ने आवश्यक छ। नत्र विश्व स्वास्थ्य दिवसमा बनाइएका नारा केवल नारामा नै सीमित हुने निश्चित छ। क्यामेरामा सुनिल राणाका साथमा अञ्जना तिमल्सिना, काठमाडौँ।